To yet another react video. आज अर्को दिन भएको छ, तर हामी एउटै लुगा लगाएर आएका छौँ, किनभने हाम्रो लुगा फोहोर भएको थिएन हिजो, त्यही भएर फेरि नयाँ एपिसोड हो यो। तपाईँहरू नझुक्किनु होला, ब्याक टु ब्याक रियाक्ट दिए यिनीहरूले माया कसम भनेर, त्यस्तो केही पनि होइन।
ए, सुरु भइसक्यो।
के भनिदिनु तपाईँ पनि।
ओके, अनि अब हामी गर्दछौँ बवाल रियाक्सन भिडियो। Welcome back.
नयाँ एपिसोडमा नयाँ चस्मा लगाएर फेरि आइसकेको छ। अन्नदाता हाम्रो पर्वत ब्रोकोबाट फेरि हामीले एउटा ठप्प टिपेर ल्यायो र पाट्ट राखेर हेऱ्यो गर्न आँटेको छौँ। पर्वत ब्रो, एक दिन तपाईँको दर्शन दिनुहोस् हामीलाई। यति भन्दै हामी रियाक्ट सुरु गर्न गइरहेको छौँ। प्लस टूका बुढाबुढीहरू, भाइ बहिनीहरू के भन्छन् त, हाम्रा जेनजी युवाहरू के भन्छन् त, एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो, रिजल्टमा के प्रब्लम भयो भन्छन्। आज हामी डिकोड गर्छौँ, त्यसलाई डिकोड गर्छौँ। गाइज, हामी तिमीहरूसँग छौँ। ल सुरु गरौँ।
माइती घरमा अब रिजल्ट राम्रो आएन भनेर आन्दोलनमा आउनु भयो।
हाम्रो रिजल्ट चाहिँ एक्सपेक्ट गरेको भन्दा कम आयो।
क्या?
कति आयो?
आउनु त राम्रो नै आएको छ।
आउनु त राम्रो नै आएको छ।
तर पनि कुनै सब्जेक्टमा हुन्छ नि, ए प्लसको लेखेको ठाउँमा सी प्लस आइदिएछ।
ए, कस्तो राम्रो आयो त नि, ए प्लस लेखेको ठाउँमा सी प्लस त कसरी राम्रो भयो त्यो?
मेरो बायोलोजीमा चाहिँ जस्ट पास गर्दैछ।
बायोलोजी भनेको चाहिँ के हो भने कसैले सोध्यो भने त भन्न सक्नुहुन्छ होला पर्रै।
भन्न सक्नुहुन्छ होला पर्रै।
कति आयो तपाईँको?
मेरो 3.7 कट्नु पर्ने हो, मेरो 3.47 आएको छ।
हत्तेरिका बुढाहरू पनि, एमालेका बुढाहरू।
बहिनी पनि यार नजिस्कन तिमी बहिनी यार।
लाइफमा मान्छे यार, बहिनी यार, मान्छे मान्छे।
बहिनी प्लिज, बहिनी प्लिज, बहिनी प्लिज, बहिनी बहिनी टिका लगायो भन्ने जे पनि बहिनी प्लिज।
ओके।
हामीले यति धेरै मिहिनेत गऱ्यौँ तर हामीले चाहेको जस्तो मार्क्स पाएन, हामीलाई त्यही चाहिएर आएको हामी।
कति चाहनु भएको थियो तपाईँको मार्क्स?
हामीले 3.40 समथिङ त्यस्तै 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 चाहिएको हो।
अब को यो फेरि? को त्यो फेरि?
चिन्नु भएन हाम्रो नेपालको सुपरस्टारलाई के कुरा गरेको?
विराट भट्ट? ओ गड ड्याम।
हो नि।
हामीले मिहिनेत गरे जस्तो मार्क्स नआएर हामी यहाँसम्म आउनु पर्यो।
पास भइसक्नु भएको छ, किन यसरी आउनु पर्यो? पढ्ने बेला हेर्नुहोस् त।
पढ्ने बेला हेर्नुहोस् त।
त्यही त, आफूले मिहिनेत गरेर लेखेको, अब आफूलाई मार्क्सै दिएन त।
तपाईँहरूले चाहेको जति नम्बर दिने भने त टिचर किन राख्नु पर्यो?
सही बात, सही बात, सही बात, सही बात।
ये फस गया सीएम।
कति थियो, आयो कति?
एक्सपेक्टेसन त मेरो त ए सम्म चाहिँ धेरै पनि थिएन, ए सम्म चाहिँ धेरै पनि थिएन।
ए प्लस आएन।
ए भन्दा पनि मेरो त एनजी पो छ त, 0.0 GPA छ त्यो।
ल सस्मिता हाँस्दिरह फेरि।
बहिनी त फेलै भएछ नि त।
सस्मिताको एउटा मिम थियो।
जसरी रिजल्ट धमाधम प्रकाशित पनि भयो होइन।
नोबल प्राइज पाउँछु भनेर होला है 35 दिनभित्रै निकालेर।
नोबल प्राइज पाउँछु भनेर होला है 35 दिनभित्रै निकालेर।
जिपिए चाहिँ पर्सनली 3.40 आएको हो।
पर्सनल्ली?
त्यो होइन, यहाँ के आयो?
भित्रै निकालेर।
भन्नु है।
नोबेल।
भन्नु भन्नु। कसको घाँटी हो त्यो? दिनु तपाईँले?
अँ।
कसको घाँटी आएको थियो भर्खर?
नोबल प्राइज पाउँछु भनेर होला है 35 दिनभित्रै निकालेर।
अँ, बिचमा कसको घाँटी हो त्यो?
कसको घाँटी?
लो, क्या पत्ता लगाइदियो
भनेर होला है 35 दिनभित्रै निकालेर।
पो जान्थ्यो अब। ल, अब हामी टाइमिङ मिल्दैन।
कसको घाँटी हो त्यो?
तर मैले एक्सपेक्टेसन अनुसार चाहिँ मेरो मिनिमम एक्सपेक्टेसन पनि 3.61 थियो होइन।
भाइ पनि मजाक गर्छ, आमाले घरमा लास्ट गाली गर्यो होला भाइलाई।
आउनु परिरहेको छ।
म पास त भएँ, तर पास भयो भन्दैमा हुँदैन नि त।
पास भयो भन्दैमा हुँदैन नि त।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो,
इङ्ग्लिसमा मेरो बी आएको छ।
तो क्या हो गया?
त्यो त जति नै गाह्रो क्वेसन भए पनि मेरो इङ्ग्लिसमा बी आउँदै नआउनु पर्ने। अब म्याथमा त कति आउँछ भन्ने कुरा थाहा छ नि त हामीलाई। 60-65 मार्क्स गरेर आएको, म म्याथमा फेल भएको छु ल।
ट्याक्कै निकाल्नु पर्छ नि।
होइन, ट्याक्कै ट्याक्कै निकालेकै छ त।
100मा 65 मार्क्स गरेर चाहिँ बहिनीले अनि फेल भएर आएछ भने चाहिँ सबै एन्सर कि त राइट हुनु पऱ्यो है।
अति गरिदिने बच्चाहरू यत्तिकै त आन्दोलनमा आइदियो करियर बन्छ भनेर।
आफूले चेक गर्दाखेरि पो धेरै नम्बर आउँथ्यो कि।
अति
भएर जान्छ त रिपोर्टरहरू पनि।
भुरालाई पेलिदिने यार, आफूले चाहिँ कति राम्रो हुन्थ्यो रे।
मिम मटेरियल Meme material बनाउनु गएको छ त्यहाँ।
Oh my God.
तपाईँ चाहिँ फेल हुनु भएन है त?
म फेल भइनँ।
तपाईँ त आन्दोलनमा किन आउनुभयो त्यसो भए? राम्रोसँग पढ्नुपर्छ पास हुनलाई, राम्रो ग्रेड ल्याउनलाई चाहिँ कलेज बन्द गरेर डुल्न जाने, अनि त्यसपछि राम्रो ग्रेड चाहिने।
ल।
घरको लागि पनि त हुन्छ नि त, बाबुले यति राम्रो ल्याउँथ्यो भन्ने हुन्छ।
पहिला सानो सानो बेल्टले हान्नु त बुवाले, यो पटक त्यस्तो भेटेको भेटिएन त।
नाइ, त्यस्तो बुवाले बेल्टले चाहिँ हान्नु भयो।
तपाईँको जिपिए चाहिँ कति आएको छ?
जिपिए 2.80।
ए।
जति आउनु पर्ने त्यति चाहिँ आएको छैन।
कति चाहिँ
कति आउनु पर्थ्यो, कहाँ कहाँ के मिस भयो त्यो भन्नुहोस् त।
कति आउनु पर्ने भन्नाले मतलब 3 कट्नु पर्ने मतलब एक्सप्रेसन थियो मेरो।
अनएक्सपेक्टेड आयो कि यो त आकाश खसे जस्तो भयो।
कति आयो त आउन चाहिँ?
एक्सपेक्टेड चाहिँ मेरो 3.96 थियो, आयो चाहिँ 3.85।
ल जाउँ।
भाइलाई चाहिँ गोल्ड मेडल दिउँ न बरु होइन।
भाइलाई भेट्न मन छ भाइ, तिमी आऊ तिमी।
भाइलाई गिनिज बुकमा राखेर नोबल पिस प्राइज।
इनफ्याक्ट तिमी र विजय साई सँगै आऊ।
कसको ज्ञान बढी त विजय साई जित्ला जस्तो लाग्यो मलाई, कसम अहिले चाहिँ।
Are you comedy me?
अब मलाई थाहा हुन्छ नि त मैले के लेखेको छु भनेर।
चीटिंग करता है तू।
चीटिंग करता है तू। 3.9 चाहता है, चीटिंग करता है।
र आफूले लेख्नु भएको कपी आफूले चेक गर्नु पाउनुपर्छ भन्ने थिएन नि तपाईँको, त्यसको त झन् नम्बर धेरै आउँथ्यो कि।
यो पार्सियल एक्जाम पनि दिन पाइन्छ, यसमा सहभागी नहुने अब?
म सहभागी हुने, तर अहिले पनि मेरो रिइक्जाम मैले दिएँ भने फेरि मेरो त्यही त्रुटि भएपछि म के गर्ने?
विद्यार्थी नेता, विद्यार्थी नेता त्रुटि।
बिचरा अरूहरू चाहिँ 3.9 चाहिरहेको छ, ऊ चाहिँ फेलै भएछ क्या।
ए ला, त्यो sentimental रहेछ।
त्यो टेन्सन पऱ्यो होला, त्यो चाहिँ बहिनीलाई छोडिदियो, बहिनीलाई छोडिदियो, नजिस्काउनु।
राम्ररी पढ्नुपर्छ।
अनि नेपालमा पनि कसैको D+ आउँछ?
हजुर, यो मेरो 12को रिजल्ट एकदमै खतम निकालेको छ।
त्यसलाई थाहा छ कि त्यसलाई थाहा छ क्या महाकाल?
ए भाइ।
के भयो थाहा छ क्या महाकाल? यत्तिकै
यदि अब होइन, अब जस्तो मेरो पालामा पनि यही आन्दोलन भएको भए म पनि त्यही हुन्थेँ क्या।
यो भाइ थाहा छ, हेर्नु, अरू सिधै ऊ हाँसिरहेको
गफ नदियो क्या हामीलाई तिमी यार, हामी तिमीहरूभन्दा चण्डाल हो।
भाइले केही भएन, यो बिचरा यत्तिकै रमाइलो गर्दा साथीहरूको लागि मात्रै हेर्नु।
सरकारले खतम निकालेको छ यो सरकारले।
ऊ हेर्नु नि, तल हेर्नु त गिल्टी भएर।
खतम निकाल्दै त सरकारले।
जिपिए चाहिँ कति आएको?
हजुर, 3.75।
मैं गाली नहीं दे सकता।
गाली नहीं देना।
म्याथमा चाहिँ ए प्लस आउनु पर्थ्यो, आएन, के आयो?
बी प्लस आयो।
तपाईँको म्याथमेटिक्समा ए प्लस आउनु पर्नेमा बी प्लस आयो, ए प्लस आउनु पर्यो, अरू केही थाहा छैन।
हजुर हजुर।
कस्तो जमाना आयो है, हेर्दा हेर्दै अब फेल भएर अझै चित्त बुझेन होला आन्दोलन गर्ने। हामीलाई त एउटा विषय ला भन्दा लाजले भुटुक्क भएर है, कस्तो हुन्छ सरम लाएर।
दामी छ केटा हो, दामी छ, यस्तो गर्नु होइन।
हामी चारवटा विषय लगाएर त स्टिलमा बसिदिन्थ्यौँ।
गाइज त्यस्तो गर्नु न।
मार्क्स एक एक काउन्ट गरेर बसेको हुन्छु कि सबै काटकुट गरेर पनि 55 आउँदाखेरि पनि यान्जी आएको छु, छक्क छु म त।
घरमा मम्मी बाबाले गाली गर्नुहुन्छ भन्ने डरले माइती घरमा आउनुभएको।
पकड लिया।
एक्ज्याक्टली। आन्दोलनमा गएको छु, मलाई कम अन्याय भएको छ, म माथि मामी हाम्रो परिवारमाथि अन्याय भएको छ।
मैले त पढेको राम्रो लेखेको जेलली गर्यो सरकारले।
यो नयाँ सरकारले हाम्रो परिवारमाथि अन्याय गरेको छ।
म्याथ जस्तो सब्जेक्टमा त हामीलाई थाहा हुन्छ नि कति आउँछ भनेर। म्याथमा मेरो धेरैमा बिग्रेको भए 3 मार्क्स बिग्रेको थियो, 3बाट सिधै बी प्लसमा झारिदिएको छ।
केटा
काठमाडौँभरिको पनि पुरै जान आएको छैन। मेरो मम्मीले पनि मलाई दिनुभएको थिएन, तर म लडेर आफ्नो हकको लागि लड्छु भनेर आएको छु।
अब के होला त? अब के होला देशमा? अब के होला देशमा?
अब के होला?
अब के हुन्छ देशमा?
दिल्ली इक्जाम दिएर आएर काउन्ट गर्थेँ, मेरो सारेको मान्छेको उसको ए प्लस आएको छ भने मेरो बी प्लस आएको छ म्याथमा।
सार्न किन दिएको त?
सार्न दिएको त आफ्नो कापी।
त्यही त।
हामीले त तिमीले उसको साह्रो होला भनेर पो तिमीलाई नम्बर नदिएको।
एक्ज्याक्टली बहिनी, अब आफै पढ्ने आफै गर्ने त सार्नु दियो, तिमीले चिट गरे जस्तो भयो नि त नि सिस्टर, के थाहा त नि त्यो
यस्तो होला नि त नानी, अब तिम्रो सबै साह्रो आफ्नो तर्फबाट पनि एक दुईटा लेख्यो होला।
तिम्रो ह्यान्डराइटिङमा राम्रो हुनुपर्छ।
पहिलाकै सरकार ठिक थियो, हामीले त्यही सरकारले गरिरहेको छ त, त्यही सरकारले गरेको कुरा केही राम्रो परिवर्तन नल्याउने भएछ त हामीलाई पहिलाकै सरकार ठिक थियो नि त।
एकदम राम्रो कुरा हो, पढाइ चाहियो, अनुभव चाहियो।
कस्तो चाहिएको जस्तो मार्क्स आएन? तपाईँले लेखेको जतिको त त्यही अनुसारले मार्क्स आएको होला नि, होइन र?
होइन त, लाइक मेरो अब 3.20 मात्रै आउँछ। मेरो त्योभन्दा धेरै मैले यति धेरै मिहिनेत गरेर लेखेको,
बबाल बबाल। ए पुलिस दाइ, पुलिस भाग भाग।
बसेर लेखेको, त्यत्रो हात दुखाइ दुखाइ लेखेको, त्यति धेरै प्र्याक्टिस गरेको, यही हो हाम्रो।
विद्यार्थी नेता, विद्यार्थी नेता।
दुखेसो भनेको सरकार
चारैतिर चारवटा क्यामेरामा त्यही मान्छे
मान्छे त्यही घुमिरहेको। विद्यार्थी नेताहरू, विद्यार्थी नेताहरू, विद्यार्थी नेताहरू।
घुमिरहेको छ चारैतिर।
किन यति छिटो निकाल्यो भन्ने मात्रै हो।
यी विद्यार्थीहरूले भोलि पर्सि प्लस टूमा चाहिँ चिट चढ्न पाउनुपर्छ भनेर आन्दोलन गर्छन् भनिरहेछन् तपाईँहरूले। के तपाईँहरूको माग हामीलाई पास गराइदिनु पर्यो, ग्रेड बढाइदिनु पर्यो, यस्तो पनि माग हुन्छ। तपाईँहरू चाहिँ लभ पर्ने, चाहिँ डेटिङ जाने, डुल्ने, अनि त्यसपछि राम्रो ग्रेड चाहिने तपाईँहरूलाई भनिरहेको छु। तपाईँहरू प्लस टूमा गएपछि चिट चोर्न पाउनु पर्छ भनेर पनि आन्दोलन गर्ने होला फेरि।
सरकार विरुद्ध होइन, प्रणाली विरुद्ध।
प्रणाली परिवर्तन गरिदिने अब तपाईँहरू।
प्रणाली परिवर्तन गरिदिने अब तपाईँहरू।
गाँसाको तालमा नै देश चलाइराखेको जस्तो जुन सरकारको यो रवैया छ, सायद मलाई लाग्छ सायद उहाँहरूले उत्तर पुस्तिका जाँच गर्दाखेरि पनि, जाँच गर्न लगाउँदाखेरि पनि त्यही ढङ्गले उहाँहरूले चाहिँ
तर अनि उहाँ बालेनहरू चाहिँ टिमै गरेर जान्छ अन्त।
उत्तर पुस्तिका जाँच
शिक्षा मन्त्री के हेरेर बसिराख्नु भएको छ? यो सरकार के हेरेर बसिराखेको छ? यो विषयमा त
अनि बुद्धि कहाँ छ भने मान्छेको बुद्धि म त गाह्रो भयो मलाई।
अधिवेशनमा ध्यान
त्यही भनेको पेपर जाँच गर्नेको बुद्धि कहाँ छ?
देश छोड्ने बेला भइसक्यो।
दिनुहोस् न 3.9 दिनुहोस् सबैलाई, टप टप टपर बनाइदिनु, त्यसपछि काममा जान्छन्। अनि जब गाँड हान्छ नि काममा सबले केही आउँदैन, खालि 3.9 जिपिए मात्रै लिएर तिमीहरू हो गर्छ, त्यसपछि थाहा हुन्छ नि।
बुद्धि कहाँ छ बुद्धि?
अरूलाई झोले भनिराख्नु भएको छ, अरूलाई मासु भाते भनिराख्नु भएको छ, तर आफूहरूले त्यहाँ के गरिराख्नु भएको छ?
केही छैन बहिनी।
हेर अब नाचिरहनु भएको छ उहाँ।
नाचिरहनु भएको छ।
ल त्यहाँ
फेल बनाएर तपाईँलाई फेल बनाएर नाचिरहेको छ त्यहाँ।
फेल बनाएर
यो माइती घरमा आएर बस्ने चाहिँ ट्रेन्डै भएछ। अब जे पनि देखियो होइन, स्कुल क्लास इक्जाममा फेल भयो नि माइती घर, यसो झगडा भयो नि माइती घर, रुना मन लाग्यो नि माइती घर, जहाँ गयो नि माइती घर रहेछ। अब एउटै मात्र कुरा बाँकी रह्यो, एउटा पखाला लाग्यो मलाई भनेर माइती घर जान बाँकी रह्यो, अर्को मलाई कब्जियत भयो, कन्स्टिपेसन भयो भनेर जान बाँकी रह्यो, त्यति पनि जा। अब त्यो देखेपछि अब मरे पनि ढुक्क भयो नि त।
दाइ हाम्रो पनि सब्सक्राइबर बढिरहेको छैन। माइतीघर माइतीघरमा
हामी माइतीघर जान्छौँ। हाम्रो छिट्टै नै तिमीहरूले माइतीघरमा देख्छौ। हाम्रो सरकार विरुद्ध, हाम्रो सञ्चार मन्त्रालय विरुद्ध हाम्रो सब्सक्राइबर किन बढेन? यो सरकार पनि निकम्मा हुँदैछ किनकि हाम्रो सब्सक्राइबर बढेको छैन।
हामीले त मेहनत गरेको 5 वर्षदेखि हामी मेहनत गरिरहेको छौँ, के भइरहेछ यत्रो? यत्रो मेहनत गरेर कहाँ गयो यो? सबै युट्युबर जो जोको सब्सक्राइबर बढेको छैन, अड्किरहेछ, तपाईँहरू सबैजना आउनुहोस् माइतीघरमा।
म मेरो कपाल काटिदिन्छु।
कहाँ गयो?
काटिदिन्छु जस।
दाइले काटिदिनुहुन्छ कपाल। माइती घरमा भेट्नुपर्छ हामीहरू।
प्लिज सब्सक्राइब गर्नुहोस्।
उहाँहरूले चाहिँ के गर्न खोज्नुभयो भन्दाखेरि चाँडो रिजल्ट निकाल्ने, त्यसको लागि सुरुमा एसईको सेटअप गर्ने, एसईको सेटअप गरिसकेपछि चाँडो रिजल्ट निकालेर
त्यो त बाहुनको
बाहुनको खसीको म्युजिक।
जनवरी इन्टेकमा नसक्यो भने सेप्टेम्बर इन्टेकमा चाहिँ उहाँहरूले विद्यार्थी विदेश पठाउन खोज्नु भएको, योभन्दा उहाँहरूको अरू औचित्य परिपूर्ति केही पनि हुँदैन।
संस्कृति बनाइदियो।
संस्कृति हो त्यो।
ए भाइ यार लाज मर्नु, लाज मर्नु, लाज मर्नु।
तिमीहरूले त एक वर्षपछि निकाले पनि केही हतार थिएन नि, चिल गर्न पाइन्थ्यो।
त्यही भने लाज मर्नु यार गाइस।
हामी पनि त्यस्तै गर्छ, हामी पनि त्यस्तै खालको विद्यार्थी हो।
20,000 तिरेर त्यो 20,000 अब कसले रिफन्ड दिन्छ मलाई? मैले सीको प्रिपरेसन गर्दै थिएँ, रिजल्ट हेर्छु एनजी छ, अब मैले एक वर्ष लस्ट गर्नु परेन।
पऱ्यो बहिनी, पऱ्यो।
आजसम्म के रहेर बसिरहेको छ बालेन सरकार?
सरकार नै फेको, यो सरकार कठपुतली सरकार हो, यो भारतीय दलाल सरकार यो सरकारै फेको।
आम्बो।
हामीले राति 12 बजेसम्म पढ्यौँ, बिहान 4 बजेदेखि उठेर पढ्यौँ। हामीले यस्तै हो हाम्रो के रिजल्ट यस्तै हो।
त्यही त
यति छिटो निकालेर
त्यही त नि, फेरि आफै कसले हो।
उत्तर चाहिँ एनइबीले चाहिँ एनइबीलाई त तपाईँले प्रस्ताव राख्नुभयो होला होइन? अन्त एनइबीले के भन्यो, साथीहरूले के भन्यो तपाईँलाई?
हामीलाई लाइक अब हामीले यस्तो एनइबी गएर भएन, लाइक प्रोटेस्टै गर्नुपर्छ भनेर हामी प्रोटेस्टै गर्न आयौँ।
के भन्न चाहनुहुन्छ शिक्षा मन्त्री
उहाँलाई त के भन्नु र, यति छिटो उहाँले रिजल्ट निकालिदिनु भयो। लाइक अब उहाँले खै के खाएर चेक गर्नु भएको, के खाएर चेक
शिक्षा मन्त्रीले चेक गर्यो। गड बच्चाहरू,
शिक्षा मन्त्रीले तपाईँको सबैको पेपर चेक गरेर एक महिनामा निकाल्नु भयो शिक्षा मन्त्री, त्यही भएर थाक्यो होला क्या यत्रो पेपर चेक गर्दाखेरि, अनि मार्क्स दिन सकेन जस्तो लाग्यो मलाई।
यिनीहरू सबै यी 12को भुराहरू सबैलाई एकचोटि फेरि गएर 5 5 देखि फेरि पढाउनु पर्दछ। 5 6 7 8 9 10 11 12।
राजनीति नगर भन्ने विद्यार्थीहरूलाई, तर राजनीति नगर भन्नेहरूले राजनीति गरे हो।
अब
यो कुरा रिजल्ट बिग्रिनु भनेको के हो? यो राजनीति नै हो एउटा।
ए नपढेको पनि हुनसक्छ नि गाई, तिमीहरूले नपढेको हुन सक्दैन भनेको।
सबैजना कस्तो हुन न, यो सोझो अनुहार तर नपढ्नेहरू के, सोझो अनुहार तर बदमास नपढ्नेहरू यिनीहरू।
हामी पनि त्यस्तै त हो नि, ओके, हामी पनि त्यस्तैबाट आएको हो, हामी पनि नपढेको त हो नि।
ल कुरा सुनौ न, कुरा सुन्दा आउँछ पढ्ने नपढ्ने।
यो बहिनीले त हुनै सक्दैन भन्छ, यो त इम्पोसिबल भन्छ अघि नै।
सुनौ सुनौ, के म्याडमले के भन्नुहुन्छ?
35 दिनमा रिजल्ट निकाल्यो भनेर केही ठुलो सानो हुनु पर्दैन।
चाहिँ हामी थुप्रै विद्यार्थी सङ्गठनका साथीहरू, थुप्रै विद्यार्थी सङ्गठनका नेता कार्यकर्ताहरू चाहिँ अहिले यो आन्दोलनमा चाहिँ जनाउन आएको।
ए तपाईँ चाहिँ सेक्न आउनुभयो?
प्लस 12का टपर स्टुडेन्टले मेरो 4 जिपी किन आएन, 3.97 किन आयो भनेर आन्दोलन गरेछन्। आन्दोलन गरेपछि अब चेक गर्ने अरे, अब फेरि रिचेकको के हुन्छ थाहा भएन। त्यो गर्ने बेला म फेल भयो भने जसले यस्तो गरेछ त्यसको पङ्गारसँग झारिदिन्छु।
लास्ट बेन्चरमा आएको छ त्यो, बल्ल तल्ल चोरेर पास भएछ ब्रो यार, आएको छ रिटोटलिङ गरेर बर्बाद हुन्छ भनेर आएको छ, रिएक्जाम भन्दा साइको भएर आएको छ, पास भइसक्यो यार।
त्यही भने साइको हुन्छ नि यार।
बहिनी अरूहरूको पनि सोच्नु न, आफ्नो मात्रै सोच्ने लोभी हुने तिमीहरू, त्यस्तो नबनाउनु।
अनि त्यही भने यार तिमीहरू गाइज यार 3.7 आएको छ अरे, 3.4 आयो अरे, मान्छेमा फेल हुने मान्छे पास भएको छ झुकाएर।
3.7 म टेन्सन भएको छ उसलाई, फेल भइहाल्छ कि फेरि भनेर
त्यही गाँजामा चेक गरे मान्छे फेल भएर नि त पास भयो होला नि त नि शिक्षा मन्त्रीले।
टेन्सनमा छ ब्रो यार बिचरा।
थियो लेख्न त सबै लेखेको छु मैले, लेखेर मात्रै भएन नि, मिल्न पऱ्यो नि त यार।
होइन, यो 12मा पास भएको बुढाबुढीलाई माइती घरमा गएर नाटक देखाउन नभन त केटा हो। जतिजना पनि फेल भइरहेछौ, एनजी आएको छ, तिमीहरू जाऊ आफ्नो कुरा राख।
अँ भने
रिटोटलिङको 1000, रिचेकिङको 2000, यस्तो हुनु हुँदैन, एजुकेसनमा व्यापार नगरौँ भनेर प्रोटेस्ट गर त। कोही कोही आइरहेछन् मेरो यति आउनुपर्ने उति आउनुपर्ने। भाइ जति गरेको छिस् तेरो त्यति नै आएको छ क्या, तेरो स्कुलको टिचर होइन कि यसो चाड्दैमा मार्क्स बढाइदिने, बुझिस् नि।
भने
बोर्ड एक्जाम हो, जति लेखिस् त्यति नै आयो। जसको एनजी आएको छ, जो जो फ्रस्ट्रेट भइरहेछन् तिनीहरूको लागि आवाज उठा न। अब यो एमबिबिएसको एक्जाम पनि आउँदैछ होइन, कतिजना साइन्सको कुन सब्जेक्टमा फेल होलान् हो, तिनीहरूले अब रिटोटलिङको वेट गर्दासम्म त यता फर्म छुट्यो नि त हो, तिनीहरूको लागि आवाज उठाऊँ न। खालि आफ्नै बारेमा बोलेको छ, यस्ताले चाहिँ प्रोटेस्टबाट होइन खेदाउन पर्ने हो क्या।
होइन
त्यही जान त गाह्रो हो त नि, खेदाउनु पर्ने, तर उनीहरूलाई विदेश जाने गाह्रो हो, मार्क्स पुगेन।
पाँच क्लासमा उनीहरूलाई फेरि भर्ना गरियो सरकार। म त्यही आह्वान गर्न चाहन्छु र म शिक्षा मन्त्री सस्मित पोखरेललाई के भन्न चाहन्छु भन्दाखेरि कृपया तपाईँले एक्जाम चेक गर्दा गाँजा नखाइदिनु होला,
अनि सबै विद्यार्थीको आफै एक्लै चेक नगर्नुहोस् न, अरूलाई पनि बाँड्नुहोस्, अनि सजिलो हुन्छ नि चेक गर्नुलाई। तपाईँ एक्लै गर्नुहुन्छ, तपाईँहरूले सबैको एक्लै गर्नु, त्यही भनेको थाक्नुहुन्छ र त्यो।
नतानिकन चेक गरिदिनु न, नतानिकन चेक गरिदिनु न। शिक्षा मन्त्री आफै गएर चेक गर्नु हुँदो रहेछ, इभन मन्त्रीमण्डल पुरै गएर चेक गर्दो रहेछ होइन एसएससीको रिजल्ट। प्लिज म प्रधानमन्त्रीलाई सबै मन्त्रीमण्डललाई के भन्न चाहन्छु, नतानिकन चेक गरिदिनु होला। चेक गरिसकेपछि तान्दा पनि हुन्छ, त्यसमा कुनै आपत्ति छैन।
प्लिज प्लिज, त्यो एकदम राम्रो छ, नखेलिदिनुहोस् प्लस टूको विद्यार्थीहरू।
कृपया विद्यार्थीको भविष्यसँग खेलबाड नगर्नु होला।
हेर्नुहोस् बाटोमा आएर प्रोटेस्ट गर्ने उमेर होइन यो उनीहरूको, त्यसो नगरिदिनु होला कृपया प्लिज।
ए बुढाहरू, तिमीहरूलाई म झापड हानेर क्लास 5मा म भर्ना गर्छु है फेरि सबैजनालाई। अझ स्पेसली त्यो दुईतिर मुख कुण्डल लाउने भाइ छ नि, उसलाई र विजय साईलाई म सँगै पढाउँछु। दुवैजनाको उपचार गर्नुपर्छ, denting painting, dent paint,
अब भोलि विजय शाही आउला, मैले राम्रोसँग पढेको छु भन्ला, जे पाए त्यो भन्ला, यस्तो गर्नु हुँदैन नि गाइजहरू।
denting painting गरेर बाँकी छन् केटाहरूको। ल
एनिवेज गाइज, अब तिमीहरूलाई अब सकिसक्यो, मार्क्स आइसक्यो, बेस्ट अफ लक फ्युचरको लागि तिमीहरूलाई राम्रो गर गाइज। अब ब्याक क्लासमा फेरि मार्क्स त सस्मित ब्रोले पनि चेक गर्न सक्छ होइन, धेरै गाह्रो छ फेरि सबै कुरा सस्मित ब्रोले पनि चेक गर्ने हो। त्यही भएर अब सस्मित ब्रोलाई फकाउनु तिमीहरू के गर्छ त अब।
सस्मित बोर्डले चेक गरे भन्दा पनि कोही मान्छेको फेल भएको छ, एनक्यू भएको छ, जहाँसम्म लाग्छ मलाई रिसाएको बेलामा सुदन गुरुङले चेक गरेको हुनसक्छ।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। कसले चेक गर्छ अहिलेको सरकारमा थाहा नै हुँदैन कसले चेक गर्छ पेपर भनेर आएको त। गाह्रो छ है गाइज, गाह्रो छ। तर प्रोटेस्टमा नजाऊ, प्रोटेस्टमा जानु छ भने युट्युबरहरू आओ, सब्सक्राइबर बढाउनुपर्छ गाइज। ल see you in next video.